पछिल्ला केही दिन यता बिरामीहरूको चाप बढ्दै गएपछि प्रदेश अस्पताल पर्वतमा बिरामीहरूलाई आकस्मिक कक्षमै राखेर उपचार गर्नुपर्ने भएको छ। उपचारमा आएका बिरामीहरूलाई भर्ना गरेर राख्नुपर्दा बहिरङ्ग विभागका विभिन्न वार्डमा भर्ना गरेर उपचार गर्ने गरिएको छ। तर पछिल्ला केही दिन यता जनरल वार्डका शय्याहरू बिरामीहरूले भरिएपछि भर्ना गरेर राख्नुपर्ने बिरामीहरूलाई समेत आकस्मिक उपचारका लागि छुट्याइएका शय्याहरूमा भर्ना गरेर राख्नु परेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमन्त बास्तोलाका अनुसार पछिल्ला केही दिनमा दैनिक 350 जना भन्दा बढी बिरामीहरूको ओपिडी र इमर्जेन्सी कक्षमा उपचार गरिएको छ। सबैभन्दा बढी एकै दिनमा 396 जनासम्मले स्वास्थ्य लाभ लिएको अस्पतालको तथ्याङ्कमा उल्लेख छ। अस्पतालसँग हाल 15 शय्या सञ्चालनको अनुमति छ। गण्डकी प्रदेश सरकारले प्रदेशका जिल्ला अस्पतालहरूलाई स्तरोन्नति गरेर 50 शय्या क्षमतामा सञ्चालनका लागि अनुमति प्रदान गर्दैछ। तर पनि प्रदेश अस्पताल पर्वतमा भने 64 शय्या सञ्चालन गरेर सेवा सञ्चालन भइरहेको छ। अस्पतालमा रहेको कम जनशक्तिलाई परिचालन गरेर बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म नै बहिरङ्ग सेवा प्रदान गरेर सेवा प्रवाहलाई नागरिक मैत्री बनाउने प्रयास जारी नै छ। कम जनशक्तिले पूर्ण क्षमतामा काम गर्दा पनि बिरामीहरूको चाप धेरै भएपछि शय्या अभाव हुँदा भर्ना गर्नुपर्ने बिरामीहरूलाई आकस्मिक उपचार कक्षमा नै राखेर सेवा दिनुपर्ने बाध्यता रहेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बास्तोलाले बताउनुभयो। बहिरङ्गका बिरामीहरूले नै आकस्मिक उपचारका शय्या भरिएपछि आकस्मिक उपचारका बिरामीहरू आएको अवस्थामा बहिरङ्गका बिरामीहरूलाई सार्ने शय्याको अभाव छ। त्यस्तो अवस्थामा आकस्मिक कक्षमा बसेर उपचार सेवा लिइरहेका बिरामीहरूलाई भुइँमा नै राखेर भए पनि आकस्मिक अवस्थाका बिरामीहरूलाई सेवा दिनुपर्ने बाध्यता भएको छ। अस्पतालका चिकित्सक डाक्टर एनी श्रेष्ठले एकै दिनमा 18 जनासम्म बालबालिकाहरूलाई भर्ना गरेर उपचार गरिएको बताउनुभयो। उनीहरूमा मुख्य गरी ज्वरो, रुगा, खोकी, बान्ता लगायतका समस्याहरू देखिएका छन्। यस्तै प्रौढ उमेरका व्यक्तिहरूमा दम तथा श्वास प्रश्वासका समस्या, ज्वरो सहित अरिङ्गाल र सर्पले डसेका बिरामीहरू पनि रहेका उहाँको भनाइ छ।
अब अहिले चाहिँ एभरेज भनेको हाम्रो लगभग 350देखि 400को हाराहारीमा दैनिक यो बाहिरिङ्गी सेवा लिन आउनुहुन्छ बिरामीहरू। यसमा चाहिँ अब नियमित बुढापाकाहरू चाहिँ यो सिओपिडी दमको बिरामी भन्छ, अनि यो चिनी प्रेसरहरूको नियमित बिरामी नै रेगुलर फलोअपमा आइराख्नुहुन्छ। अनि अहिलेको सिजनल भेरिएसनको कारणले गर्दाखेरि चाहिँ यो रुगाखोकीहरू बढेर अनि यो डेङ्गु फिभरहरू अनि त्यसपछि यस्तै यस्तै बिरामीहरू नै आइराख्नु भएको छ नियमित चाहिँ रेगुलरली। अनि बच्चा हामीसँग अहिले विशेषज्ञ सेवाहरू पनि उपलब्ध छ, जसमा चाहिँ बालरोग विशेषज्ञका डाक्टर साहबहरू हुनुहुन्छ। उहाँ चाहिँ अब यो हाइट वेट मोनिटर गर्नेदेखि लिएर त्यही अनुसार वृद्धि विकास भइरहेको छ छैनदेखि लिएर विभिन्न त्यो चाइल्ड हेल्थ प्रब्लमहरूको सेवा सुविधा नै उपलब्ध छ अहिले। सँगसँगै स्त्री रोग विशेषज्ञमा चाहिँ हामी जटिलदेखि नर्मल प्रसुतिदेखि लिएर जटिल प्रसुतिको नर्मल डेलिभरी साथसाथै यहाँ शल्यक्रिया मार्फत अपरेसन साथसाथै यो यहाँ हामीले लगभग दुईवटा चाहिँ हिस्टेरेक्टोमी पनि सेवा उपलब्ध छ। सँगसँगै यहाँ भिडियो एक्सरेको सेवा पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। अनि डेन्टल सर्भिस पनि यहाँ उपलब्ध छ। हजुर, यो चाहिँ अब अलिकति हाम्रो खास चाहिँ अहिले रिसेन्टली नै हो 50 बेडेड हस्पिटल चाहिँ पारित भएको, नभए चाहिँ 15 बेडेड हस्पिटलमा हामीले 64 एभरेज चाहिँ 64 बेड चाहिँ यहाँ सबै टोटल गनेर गर्दा त्यति चाहिँ सञ्चालनमा ल्याएका थियौँ। योसँग चाहिँ हाम्रो इन्डोरमा चाहिँ जम्मा जम्मी 23देखि 24वटा बेड मात्र उपलब्ध भएको हुनाले र यो बिरामीको अहिले अत्याधिक चापको कारणले गर्दाखेरि माथि भर्ना हुने बिरामीलाई पनि तत्कालै डिस्चार्ज गर्न नमिल्ने, साथसाथै अब आएको बिरामीलाई पनि केही समय चाहिँ अब्जर्भेसन राख्नुपर्ने हुनाले चाहिँ इमर्जेन्सीमा पनि अलि अत्याधिक चाप देख्न पाइन्छ।
प्रसुति कक्षामा हाल 2 जना मात्रै सुत्केरीहरू रहेको भए पनि अन्य उपचार कक्षाहरूमा भने बिरामीहरूको चाप बढ्दै गइरहेको डाक्टर एनिसले बताउनुभयो। अस्पतालको आकस्मिक उपचार कक्षामा मात्रै दैनिक करिब 40 जनाले सेवा लिइरहेका छन्। आकस्मिक कक्षामा आउनेहरूमा ज्वरो, दमसहितका श्वासोप्रश्वास, झाडा पखाला, बान्ता र केही सवारी दुर्घटनाका घाइतेहरू समेत आएका छन्। आकस्मिक उपचार कक्षामा कार्यरत नर्सहरूले विगतको तुलनामा करिब 3 गुणासम्म बिरामीहरूको संख्यामा वृद्धि भएको बताउनु भएको छ।